हामी सम्मानीय सभामुख महोदय, कोही मान्छे सांसदको लोगो लगाएर चुनावमा जाने, कोही मान्छे यत्तिकै दुईटा नागरिक बनेर प्रतिस्पर्धामा जाने कुरा मिल्छ? त्यसैले यो नोमिनेसनको अघिल्लो दिनसम्म ठिकै छ, निरन्तरता त्यस दिनसम्म होला, किनभने निर्वाचनै नभए पनि निर्वाचनको अघिल्लो दिनसम्म ठिक होला, ल उत्पातै भयो भने। तर निर्वाचन भइसकेपछि पनि हामी कसका विरुद्ध षड्यन्त्र देख्छौँ? षड्यन्त्र नै षड्यन्त्रको तानामानाबाट बुनेको सरकार बनेको सरकार भएको हुनाले जनताको मौलिक अधिकार र जनताको लोकतन्त्रप्रतिको विश्वासलाई पनि चुनौती दिने गरी यो जागिरको निरन्तरताको रूपमा यसरी आउनु गलत हो। म यसमा असहमति जनाउन चाहन्छु र यो संशोधन हुनुपर्दछ, यसलाई स्वीकार गर्न सकिँदैन। यो कुरा स्पष्ट रूपमा म राख्न चाहन्छु।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै, गल्छ कम।
खुद सभामुखज्यूले, यो संसदको नेताले भन्नुभएको छ कि मेरो कार्यकाल मैले नोमिनेसन गराइदिन सकिन्छ, त्यसपछि त चुनाव हुन्छ नि, 4 महिना नलाउन मत गर्न, किन लाउँछौँ हामी 4 महिना, किन लम्ब्याउँछौँ हामी यो कुरा?
निर्वाचनको घोषणा गरिसकेपछि पनि यसरी यो पार्लियामेन्ट चलाइरहनुको कुनै अर्थ छैन र यसबाट जति चिजहरू हामी पारित गर्दैछौँ यो पनि वास्तवमा मिल्दैन। र हाम्रो मान्यता के हो भने हामी यो प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनको प्रक्रिया प्रारम्भ अर्थात् उम्मेदवारी दर्ता गरे पछाडि यो चाहिँ यदि जानै पर्छ भने पनि उम्मेदवारी दर्ता गरे पछाडि यसको कार्यकाल समाप्त गर्ने गरी जानुपर्दछ।
अहिले व्याख्या गर्ने क्रममा हामीसँग पाँचवटा बुँदा छ। एउटा मिति, चुनाव घोषणा गरेको मिति, त्यो अव्यवहारिक देखिन्छ। अर्को दोस्रो मनोनयन पत्र, दुई किसिमको मनोनयन पत्र दर्ता हुन्छ। अर्को तेस्रो निर्वाचनको मिति, त्यो निर्वाचन पनि दुई किसिमको हुन्छ, एउटा प्रत्यक्ष र समानुपातिकको रिजल्ट आउनुपर्छ। अर्को संविधानले 33% महिलाको सुनिश्चितता गरेको हुनाले सबै निर्वाचनको परिणाम नआएसम्म परिणाम घोषणा भएको मानिँदैन। त्यसो भएको हुनाले त्यसलाई मान्ने हुँदाखेरि कुन चाहिँ बिन्दुमा टेक्ने भन्ने फेरि अर्को प्रश्न आउँदो रहेछ र त्यसको एउटा मात्रै कुरा रहेछ, प्रतिनिधि सभाले पूर्णता पाइसकेपछिको शपथ ग्रहण वा पहिलो बैठकलाई नै आधार मानियो भने हुन्छ भन्ने कुरा हामीले औपचारिक अनौपचारिक छलफल गरेर सहमति पनि गरेकै थियौँ। तर त्यो गरिसकिसकेपछि अहिले केही प्रश्नहरू उठेको छ र यसका लागि ज्वलन्त अरू देश जानु पर्दैन, हाम्रै राष्ट्रिय सभाले पनि राष्ट्रिय सभाको पदावधि शपथ ग्रहण गरेको मितिबाट प्रारम्भ हुने भनेर ल्याइसकेको हुनाले यो विधेयक जुन केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा यसलाई हामीले जोडेर मान्य मन्त्रीज्यूले ल्याउनु भएको छ। यो ल्याउनु भएको विधेयक उपयुक्त छ, ढिलो आयो तर राम्रो आयो, त्यसैले यसलाई समर्थन गरेर जानुपर्छ, यसलाई पारित गरेर जानुपर्छ।
कार्यकाल लम्ब्याउन खोजेको रूपमा यसलाई जसरी व्याख्या बाहिर पनि भएको म सुन्छु, यो लम्ब्याउन खोजेकै होइन, 5 वर्ष भनेको छ। अर्को नयाँ इलेक्टेड पार्लियामेन्ट आइसकेपछि त्यसले रिप्लेस एटोमेटिक गर्ने कुरा यसले लिएर आएको छ। त्यो चाहिँ मङ्सिर 4 गते निर्वाचन सम्पन्न भएर मङ्सिर 21 गतेसम्म परिणाम आयो भने यसको 25 गते बैठक बस्यो भने त्यो फागुनमा सुरु भएको कार्यकालले 25 गते समाप्त गरेर जान्छ। यसमा कन्फ्युजन छैन। बाहिर कसरी म्यासेज गयो भने कार्यकाल बढाउन आयो भन्ने हो, कार्यकाल बढाउन आएको होइन, कार्यकाल 5 वर्षको हुन्छ, संविधानले तोकिदिएको छ। कहिले प्रारम्भ भएर कहिले अन्त्य हुन्छ भन्ने कुरा मात्रै वास्तवमा यो ऐनले ल्याउन खोजेको हो। यसले कार्यकालको बारेमा संविधानको धारा 85 ले नै प्रश्न बोलिदिएको छ। प्रारम्भ कहिले हुने र सकिने कहिले, त्यो चाहिँ कानुनले गर्नु पर्थ्यो, संविधानले गर्न सक्दैन थियो। त्यो प्राय धेरै मुलुकहरूमा कानुन छ, हामी कहाँ त्यो कानुन थिएन। त्यही पूर्ति गर्ने हिसाबले यसलाई ल्याइया हो। तथापि मान्य सदस्यहरूले उठाउनु भएको प्रश्नका सन्दर्भमा यसको दफावार छलफल हुँदा हामी बसेर सबैजना बसेर छलफल गरौँ, हामीलाई उपयुक्त लाग्छ, अर्को कुनै व्यवस्था गर्दाखेरि यसमा राम्रो हुन्छ, अर्को कुनै व्यवस्था गर्दाखेरि संविधानको धारा 85लाई असर पर्दैन, हामी त्यही तहमा जान कुनै समस्या छैन। किन कुनै पर्टिकुलर इन्डिभिजुअल वा कुनै पर्टिकुलर पोलिटिकल पार्टीलाई टार्गेट गरेर आएको ल यो होइन।